सबैले आमालाई धेरै माया गर्छन्, म अझै धेरै माया गर्छु, किनकि आमाले जति सङ्घर्ष गरेर यहाँसम्म आउने आँट प्रेरणा दिनुभएको छ, त्यो बाबाले दिनुभएको छैन होला सायद। मेरो आमाले चाहिँ अत्यन्तै धेरै, अब बाबाले हुन्छ ए छोडिदे सरकारी पढाउनु पर्छ, अब बाबाको साथीहरूले हुन्छ नि भन्नुभयो सरकारी पढाउनु भने कतिपय कुरामा घर झगडाहरू हुने त्यस्तो बच्चा हुँदाखेरि के सबैको छोराछोरी सरकारी पढिरहेछ किन बोर्डिङ पढाउनु पऱ्यो भन्दा होइन, मम्मीले ऋण गरेर किस्ता गरेर आफै ज्यामी काम गरेर कताबाट हुन्छ मागेर खोजेर भए पनि आँट हौसला प्रेरणा
त्यस्तो पनि भन्नुभयो। बोर्डिङ पढाउनु भयो।
बोर्डिङ पढाउनु भयो र अघि बढ्न धेरै उहाँको हौसला भयो भनौँ।
तपाईँले अब त्यसो भए जीवनभरि रक्सी खानुहुन्न?
खाँदिनँ, किनभने बाबाले पहिला अलि धेरै रक्सी खानुहुन्थ्यो।
ए।
बाबाले रक्सी अलि खानुहुन्थ्यो अनि मम्मीहरूसँग अलिकति त्यो हुन्छ नि रक्सी खाइसकेपछि झगडा हुने।
झगडा।
अब हामी सानसानो हुँदाखेरि त्यही कुराहरूले मलाई अझै पनि त्यो रक्सी चुरोट भनेको नराम्रै लाग्छ। मेरो स्कुलको छुट्टी हुने बेला म 8 कक्षा 7 कक्षा पढ्ने बेलादेखि म पनि ज्यामी काममा लेबरमा हिँड्दै गर्थेँ।
ए हो र? तपाईँ आफै पनि 8-9 क्लासमा पढ्ने बेला ज्यामी काम गर्नुहुन्थ्यो?
ज्यामी काम गर्थेँ, म लेबर काम गर्थेँ मम्मीहरूको साट्टोमा।
के काम गर्नुहुन्थ्यो तपाईँले त्यो बेला?
कुनै पनि काम गर्नु अघि आफ्नो बाबा आमाको सङ्घर्ष हेर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले कतिको सङ्घर्ष गरेर के गराउन खोजिराख्नु भएको छ अनि आफ्नो एउटा एम चाहिँ निश्चित गराउने।
अनि समीरलाई जस्तो पोखरा जस्तो एकदमै विकसित एउटा सहरमा बस्नुहुन्छ अनि तपाईँको बुवा मम्मीले चाहिँ अर्काको काम गर्नुहुन्छ, ज्यामी काम, तपाईँ आफैले पनि त्यो काम गर्नुभयो होइन? त्यो दुःख देख्दाखेरि, त्यो अभाव देख्दाखेरि, त्यहाँका मान्छेहरूको त्यो लग्जरियस लाइफ हेर्दाखेरि तपाईँले कहिले डाहा जेलस फिल भएन?
मलाई कहिले पनि त्यो अरूको लाइफ हेरेर जेलस फिल भएन, नत्र त्यस्तो जेलस फिल हुन्थ्यो भने म पहिल्यै विदेश जान्थेँ होला।
ओ, पैसै कमाउनु पर्थ्यो होइन?
पैसै कमाउनु पर्छ भन्ने भएको भए। मेरी सानो केही महिना पखा आउँछु लिन लागेसी वैशाख, जाउँला सँगै बसेर झ्यालैमा नौ तुनाको छुकछुके रेलैमा।
आज मेरो पडकास्टमा रुकुम पूर्वका समिर पुन आउनु भएको छ। उहाँले चाहिँ अहिले भर्खरै लुम्बिनी लोकताराको जिल्ला अडिसन जितेर अहिले विनर हुनुभएको छ। सबैभन्दा पहिला त समीरलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई
धेरै धेरै धन्यवाद।
अनि बधाई पनि छ तपाईँलाई।
Thank you so much हजुरलाई।
विनर हुनुभयो, जिल्लाकै टप हुनुभयो होइन त?
हजुर हजुर,
अलिकति सुरुमा तपाईँले खुलाइदिनु पर्यो, तपाईँको परिचयबाट जाऊँ, आफ्नै तपाईँको मुखबाट तपाईँको परिचय र तपाईँको ठेगाना।
हस् नमस्कार। सबैभन्दा पहिला त हाम्रो सरलाई धेरै धेरै धन्यवाद छ र जतिले पनि यो भिडियो हेरेर बस्नुभएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। म समिर पुन, मेरो स्थायी ठेगाना चाहिँ यहीँ रुकुम पूर्व भूमि 3 भने मेरो बसाइ चाहिँ, मेरो जन्म चाहिँ पोखरा,
हजुर। ए, पोखरामै जन्मिनु भयो तपाईँ?
मेरो जन्म कर्म पोखरै हो।
हजुर। ए, अनि अहिले तपाईँले चाहिँ भर्खरै जो चाहिँ लुम्बिनी लोकतारा होइन, लोकताराको यो रुकुम पूर्वको अडिसनबाट तपाईँले जित्नु भएको छ, विनर हुनुभयो होइन?
हजुर हजुर।
कतिजना प्रतिस्पर्धी हुनुहुन्थ्यो आज तपाईँको यो जुन कार्यक्रममा?
आजको प्रतिस्पर्धामा कति 11 जना हुनुहुन्थ्यो।
11 जनामा तपाईँ 1 नम्बरमा आउनुभयो।
हजुर।
अब के हुन्छ, अब यहाँबाट जितेर गएर तपाईँ कहाँ जाने हो अब?
अब यो हाम्रो जिल्लाको छनौट भयो, छनौट भयो।
ए, जिल्लाबाट त्यही त टप भएर जानुभयो।
अब यो जति पनि लुम्बिनी प्रदेशमा जिल्लाहरू रहेका छन्, कति 12वटा जिल्ला छ होइन लुम्बिनी प्रदेशमा, यो जिल्ला जिल्लाको अब एक एकजना प्रतिनिधित्वहरूको भिडन्त बुटोलमा हुँदैछ।
हजुर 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 हजुर। प्रत्येक जिल्लाको 12 जनाको अब तपाईँले त्यहाँबाट पनि टप भएर
टप 1मा तारा बन्नु पर्यो।
त्यहाँबाट गइसकेपछि माथि तपाईँ के हुनुहुन्छ त्यसपछि? स्टार बन्नुहुन्छ त्यसपछि होइन?
हजुर, लुम्बिनी लोकतारा
माथि फेरि लड्न पर्छ कि यति तल तपाईँको प्रदेशमा मात्रै अब लडे पुग्छ? अब लुम्बिनी हो, त्यहाँबाट तपाईँ जितेर जानुभयो भने अहिले तपाईँ लुम्बिनीको टप बन्नुहुन्छ होइन त?
प्रदेशमा मात्रै, अहिलेको लुम्बिनी प्रदेश स्तरीय हो। हजुर,
ल, शुभकामना छ तपाईँलाई।
Thank you.
अनि तपाईँको यो म्युजिक जर्नी कहाँबाट स्टार्ट भएको हो? तपाईँले राम्रै गीत पनि गाउनु हुँदो रहेछ। अगाडि मैले हल्का तपाईँको त्यो पर्फर्मेन्स पनि अहिले हल्का हेरेँ सुनेँ होइन?
हजुर,
कहाँबाट स्टार्ट गर्नुभयो तपाईँले?
मेरो म्युजिकल जर्नी भनेको म सानैदेखि स्कुल लेभलमै हुँदादेखि गीत गाउँथेँ।
हजुर।
म स्कुल लेभलमै हुँदाखेरि स्कुलको कम्पिटिसनहरूमा गाउने, स्कुलको फ्राइडे प्रोग्रामहरूमा विशेष गरी।
हजुर।
अनि क्लासमा गाउने, टिचरहरूले एकदमै प्रेरित गर्नुहुन्थ्यो, ल यसले गाउँछ भनेपछि उठाइदिइहाल्नु नि, म फेरि गाइदिइहाल्ने। अनि बोरिङ हुने बेला कुनै बेला शुक्रबार प्रायः गाउनलाई मलाई उठाउनुहुन्थ्यो। अनि त्यहाँबाट गाएँ नि। त्यसपछि चाहिँ म पोखरामा 8 कक्षामा पढ्दा पढ्दै बिग आइकन भन्ने एउटा सो थियो, बिग आइकन, त्यहाँ भाग लिएँ। त्यसमा भाग लिइसकेपछि म सानै थिएँ त्यो बेला पनि म चाहिँ अब ठुल्ठुला प्रतिस्पर्धीहरू अहिलेको जुन हाम्रो सागर आले दाई, निलिमा साङमा, यो दिदीहरू सँगैसँगै भिड्दाखेरि म टप 24सम्म पुगेको थिएँ।
हजुर हजुर,
अनि त्यहाँबाट मलाई अझै प्रेरित पुग्यो, म यति सानैमा म केही गर्न सक्छु भन्ने। त्यसपछि म निरन्तर छु।
समीरका बुबा मम्मीले चाहिँ के गर्नुहुन्छ, पेसा चाहिँ के गर्नुहुन्छ अहिले? कहाँ पोखरामै बस्नुहुन्छ?
हजुर, मेरो बाबा मम्मी पोखरामै हुनुहुन्छ। हाम्रो बाबा मम्मी चाहिँ एकदम पहिलादेखि नै एकदम सङ्घर्ष गरेर हुर्काउनु भएको हामीलाई।
हजुर हजुर।
मम्मी बाबा दुवैजनाले पहिला चाहिँ घर बनाउने काम, पोखरामा मिस्त्री ज्यामी काम गर्नुहुन्थ्यो।
अहिले पनि गर्नुहुन्छ कि?
अहिले चाहिँ यस्तै घरको बारीहरूमा खेती गर्ने काम गर्नुहुन्छ।
आफ्नै
आफ्नै होइन, अरूको उसमा लिएर काम गर्नुहुन्छ, अनि काम पायो भने अझै पनि गर्नुहुन्छ।
लिजमा लिएर। अनि तपाईँले पनि बुवा मम्मीलाई सघाइराख्नुहुन्छ फुर्सदमा, होइन त?
हजुर।
अनि तपाईँको चाहिँ मेन उद्देश्य भनेको तपाईँ पछि गएर चाहिँ सिङ्गर बन्ने हो?
मेरो उद्देश्य भनेको एउटा असल कलाकार बन्ने हो। म डान्स पनि गर्छु।
ए, डान्स पनि गर्नुहुन्छ?
हजुर, अनि म म्युजिक पनि गर्छु। मेरो एम भनेको सिङ्गर, डान्सर।
नै हो।
अहिले मेन फोकस चाहिँ सिङ्गिङमै छ।
अनि समीर होइन तपाईँको?
हजुर।
अनि समीरको शैक्षिक योग्यता चाहिँ पढ्दै हुनुहुन्छ कि सकाउनु भयो कि कतिसम्म पढ्नुभयो तपाईँले?
म चाहिँ +2 पास हो।
ए, +2 पास।
+2 पास गरिसकेको। त्यसपछि चाहिँ म म्युजिकमै ब्याचलर गर्छु भनेर चाहिँ बसिरहेको हो। पोखरामा चाहिँ म्युजिकमा त्यो पढाइ नरहेछ, त्यसको लागि काठमाडौँ जानुपर्ने।
ए हो? हजुर।
अनि म फेरि अहिले पोखरामा कार्यरत पनि छु, त्यही भएर अलिकति उता जाउँ कि यता बसौँ भनेर बसिरहेको छु। पढाइ चाहिँ म म्युजिकमै गर्ने, ब्याचलर अब जोइन हुने सोचिरहेको छु।
ए, भनेपछि अब पोखरामा रहेनछ होइन त म्युजिकको?
हजुर।
त्यो रहेनछ, कोर्स रहेनछ।
कोर्स रहेनछ।
ए, अनि तपाईँले अगाडि दोहोरीमा पनि काम गर्दैछु भन्नुहुन्थ्यो होइन?
हजुर।
कति वर्ष भयो त्यहाँ काम गर्न लाग्यो तपाईँले?
लगभग 7-8 वर्ष भइसक्यो दोहोरी क्षेत्रमा छिरेको।
7-8 वर्ष ए, तपाईँ कति वर्ष भन्नुभएको थियो तपाईँको आफ्नो उमेर?
अहिले म 24 वर्ष भएँ।
24 वर्ष हुनुभयो, तर बिहे चाहिँ गर्नुभएको छैन?
छैन।
सोच्नु भएको छ कि बिहेको बारेमा?
छैन, बिहे त केही सोचेकै छैन। त्यो बिहे गर्दिनँ कि जस्तो सोच्छु म त कहिलेकाहीँ।
त्यस्तो त फेरि मम्मी बुबाको सपना हुन्छ होला फेरि, छोराले बिहे गरोस्, घरबार बनाओस् होइन?
खै त्यो त्यस्तो कहिलेसम्म त्यस्तो उस गर्नु हुँदैन, फोर्स गर्नु हुँदैन। अहिले जेमा लागिरहेछ त्यही गर।
ए,
त्यो बिहे भन्ने कुरै सोच्नु नै भएन, मैले पनि सोचेको छैन।
अब तपाईँको चाहिँ फर्स्टमा एउटा गीत सुनौँ आज, जुन तपाईँको आजको चाहिँ त्यो चाहिँ अडिसनमा चाहिँ तपाईँले गाउनुभएको मध्येबाट अथवा तपाईँलाई कुनै अलि इजिली गाउन सक्ने खालको एउटा गीत सुनौँ न त है।
हुन्छ, आज अडिसनमै गाएको गीत गाउँछु है।
ल, बबाल होला। ल ल गाइदिनुहोस्।
ल ल, म चाहिँ लोकगीत अन्तर्गतको यो पूर्वेली लोकभाकालाई गाउने प्रयास गर्दैछु, मारुनी आकाशको कालो बादल। यस गीतको सर्जक आदरणीय तुलसी पराजुलीजी हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्दै प्रस्तुत गर्दैछु है त।
ल हस्।
हा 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 हा। आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचो आज छम्म छम्म, मादलुको तालैमा नाचो आज छम्म छम्म। Thank you.
आहा, मिठो।
समीरले प्रायःजसो लोक प्याटर्नकै गीतहरू गाउनुहुन्छ तपाईँले?
म प्राय लोकगीतहरू गाउँछु।
हजुर।
अनि अलिकति म अरू प्याटर्नको पनि गाउने गर्छु, लोक पप, फिल्मी।
ए ए ए तपाईँले त विभिन्न किसिमका कन्सर्टहरूमा पनि गाइसक्नु भयो होला होइन यस्ता खालका गीतहरू त?
छैन, कन्सर्टमा गएको छैन। विभिन्न प्रतिस्पर्धाहरू योभन्दा अगाडि धेरै प्रतिस्पर्धाहरू कतै हारेर जितेर आइएको छ बरु।
ए जितिसक्नु भएको छ। ए लिइराख्नु भएको छ। हजुर हजुर। जस्तो बुवा मम्मीको सङ्घर्ष देख्दाखेरि तपाईँलाई के लाग्छ, अब के गरौँ अथवा कस्तो लाग्छ त्यो सङ्घर्ष देख्दा त? बुवा मम्मीले चाहिँ अब जुन लेबर काम गरेर होइन तपाईँलाई यहाँसम्म पुर्याउनु भएको छ, पढाउनु भएको छ होइन, त्यो देख्दाखेरि तपाईँलाई कस्तो चाहिँ फिल हुन्छ?
हजुर। अब कस्तो फिल हुन्छ भन्ने बित्तिकै अब बुबा मम्मीको सङ्घर्षले गर्दा नै मलाई यसमा लाग्न, अझै मेहनत गर्न धेरै प्रेरित गरिरहेको छ होइन। त्यो सङ्घर्षले गर्दै जति बुबा मम्मीले पोखरा जस्तो ठाउँमा यो रुकुमबाट लगेर बालुवा गिटी चालेर लेबर काम गरेर हामीलाई 8 कक्षासम्म बोर्डिङै पढाउनु भयो।
ए बोर्डिङ पढ्नु तपाईँ?
हजुर, हामी 3 जना छौँ।
कति भाइ हुन्छ तपाईँहरू? छोराछोरी भाइ गरेर?
म भएँ अनि बहिनी छ नि एउटा, अहिले ब्याचलर पढ्दैछ।
हजुर।
त्यसपछि भाइ छ, अहिले 8मा पढ्दैछ। हामीलाई बोर्डिङ पढाउनु भयो।
त्यत्रो सङ्घर्ष गर्नुभयो होइन त्यो ज्यामी काम गरेर पनि?
ज्यामी काम गरेरै बोर्डिङ पढाउनु भयो। अनि त्यसपछि चाहिँ 9-10बाट चाहिँ म अमरसिंह स्कुल पोखराको सरकारी स्कुलमा जोइन भएँ।
हजुर हजुर।
अनि मलाई बाबा मम्मीको सङ्घर्ष देखेर चाहिँ म त्यही बेलादेखि सङ्घर्ष गर्थेँ। म 8 कक्षा पढ्दादेखि नै म पनि छुट्टीको बेला ज्यामी काममा हिँड्ने।
दुःख तपाईँले त्यो सङ्घर्ष जुन दुःख छ नि बुवा मम्मीले भोगेको दुःख तपाईँले हेर्नु मात्रै भएको छ कि तपाईँले आफूले पनि भोग्नु भएको छ?
होइन, हेरेको मात्रै छैन, मैले त्यसलाई भोगेर मम्मीहरूलाई बिरामी हुँदा अथवा मम्मीहरू मेरो स्कुलको छुट्टी हुने बेला म 8 कक्षा 7 कक्षा पढ्ने बेलादेखि म पनि ज्यामी काममा लेबरमा हिँड्दै गर्थेँ।
हजुर। ए हो र? तपाईँ आफै पनि 8-9 क्लासमा पढ्ने बेला ज्यामी काम गर्नुहुन्थ्यो?
ज्यामी काम गर्थेँ, म लेबर काम गर्थेँ मम्मीहरूको सट्टामा।
के काम गर्नुहुन्थ्यो तपाईँले त्यो बेला?
उहाँहरू बिरामी हुँदा अथवा मेरो छुट्टी हुँदा म जाने गर्थेँ।
ए हजुर
लगभग एक महिना जति त म 8 कक्षाको छुट्टीमा यो लमजुङको पसगाउँ भन्ने ठाउँमा त्यहाँको स्कुल समाजघर बनाउने ठाउँमा प्लास्टरमा बाबाको साथीहरूसँग गएको थिएँ।
हजुर हजुर हजुर।
त्यो बेलादेखि नै म सङ्घर्ष गर्थेँ विभिन्न। अनि जे होस् 8 कक्षापछि चाहिँ मम्मीहरूले मलाई स्कुलको लागि खर्च गर्नु परेन,
ए आफै तपाईँले कमाउनु भयो?
आफै कमाउने अथवा स्कुलतिर पनि अलिकति टाठो बाठो मेरो ट्यालेन्टहरूलाई देखेर कसरी हुन्छ छात्रवृत्ति आफै लेख्ने आफै चिन्ने बुझ्ने, मम्मी बाबाहरूलाई त्यति ज्ञान नभएको म आफै मिलाउने गरेर 12सम्म आफै पढेँ।
ए
त्यसपछि अहिले भाइ बहिनी पढ्दैछन्, हामी पढाउँदैछौँ, म बाबा मम्मी मिलेर।
ए अहिले त तपाईँले आफैले पनि कमाउन थालिसक्नुभयो होला होइन त?
हजुर।
अब यस्तै तपाईँको दोहोरीबाट कति कमाउनुहुन्छ तपाईँले लगभग खुलाउन मिल्छ?
खुलाउन अब मिल्छ, किन नमिल्ने। दोहोरीबाट अब त्यति धेरै थिएन, पहिला सुरुवात गर्दाखेरि जम्मा 5500 रुपियाँमा महिनाको, मन्थली।
ए मन्थली। तर त्यो फुल टाइम काम गर्नु पर्दैन नि त होइन?
फुल टाइम भन्नु नाइटमा हुन्छ,
नाइटमा मात्रै हुन्छ, दिनमा अरू गरे पनि भयो होइन?
दिनमा अरू गरे पनि हुन्छ, नाइटमा हुन्छ। त्योबाट गर्दै गर्दै अब अहिले हुन्छ 10-15 हजार दोहोरीमा हुन्छ।
कमाउन सक्नुहुन्छ मजाले। त्यसो भए आफूलाई खर्च अनि घर भाइ बहिनीहरूलाई पढाइ खर्च पनि जुटाइराख्नु भएको छ।
हजुर, दोहोरीबाट मात्रै त भएन, दिउँसो पनि मैले अहिले सङ्गीत सिकाउने नृत्य सिकाउने गर्छु स्कुलमा।
ए त्योबाट पनि पैसा कमाउनुहुन्छ अहिले त?
हजुर, अहिले दोहोरीले मात्रै गरेर पुग्दैन, गाह्रो छ।
ए भनेपछि खर्च महँगी छ होइन, पोखरा जस्तो ठाउँमा बस्नुपर्छ।
हजुर
त्यसो भए अहिले चाहिँ बुवा मम्मीले पनि काम गरिराख्नु भएको छ, तपाईँ आफैले पनि कमाउनुहुन्छ, त्यो कमाइले गर्दा तपाईँको घर खर्च मजाले टर्छ।
हजुर हजुर, घर खर्च चल्छ, खाना लाउन पुग्छ भनौँ।
अनि समीरले चाहिँ दुःख के हो, सङ्घर्ष के हो मजाले बुझ्नु भएको छ, आफैले गर्नु पनि भएको छ होइन त?
हजुर हजुर, एकदमै मम्मी बाबाको दुःखहरू देखेर जुन म उहाँहरूसँगै हिँड्दाखेरि उहाँहरूले काम गरेको त्यो पसिना, घाममा त्यो पसिनाहरू भयो, अनि त्यो काम गर्दाखेरि त्यो बुबाहरूलाई एकपटक चाहिँ चोट लागेको थियो कि, अनि हो काम गर्दा यति गाह्रो हुँदो रहेछ होइन, घनले हान्दाखेरि आफ्नै हातमा लाग्दाखेरि यस्तो हुँदो रहेछ भन्ने त्यो सम्झनाहरूले मलाई अझै प्रेरित गरिरहेको छ।
हो। ए
होइन, बाबाहरूलाई यो कामबाट छुटाउनुपर्छ, म यो गीत गाएर नै आफ्नो सपना र बाबा मम्मीको सपना पुरा गर्छु भनेर लागिरहेको छु, निरन्तर नै छु भनौँ।
ए ए अनि समीरलाई जस्तो पोखरा जस्तो एकदमै विकसित एउटा सहरमा बस्नुहुन्छ अनि तपाईँको बुवा मम्मीले चाहिँ अर्काको काम गर्नुहुन्छ, ज्यामी काम, तपाईँ आफैले पनि त्यो काम गर्नुभयो होइन, त्यो दुःख देख्दाखेरि, त्यो अभाव देख्दाखेरि त्यहाँका मान्छेहरूको त्यो लग्जरियस लाइफ हेर्दाखेरि तपाईँले कहिले डाहा जेलस फिल भएन?
मलाई कहिले पनि त्यो अरूको लाइफ हेरेर जेलस फिल भएन, नत्र त्यस्तो जेलस फिल हुन्थ्यो भने म पहिल्यै विदेश जान्थेँ होला।
ओ, पैसै कमाउनु पर्थ्यो होइन?
पैसै कमाउनु पर्छ भन्ने भएको भए। जे होस्, ठिक छ, हामी पहिला जे थियौँ त्योभन्दा अहिले अलि बेटर छौँ, हामीलाई खाना लाउन सजिलै छ।
बेटर।
जे होस्, त्यति धेरै पहिला जस्तो छैन भन्ने मनमा सन्तुष्टि छ, त्यही नै ठिक होला जस्तो लाग्छ। आफ्नो सपना पनि पुरा भइरहेको छ गीत गाउने, बाबुमम्मीलाई पाल्न सक्ने।
जस्तो यस्तो के, जस्तो तपाईँको क्लासमेटहरू होइन, मजाले चाहिँ नि तपाईँको गाडी बाइकमा होइन स्कुल आउँदा अथवा उनीहरूको त्यो लग्जरियस लाइफ होइन, पोखरा जस्तो ठाउँ सहर, अनि आफूले चाहिँ अब अर्काको काम गरेर जानुपर्ने जुन अवस्था थियो नि, त्यो कहिलेकाहीँ तपाईँले कम्पेयर गर्नु भएन उनीहरूसँग?
हजुर। कम्पेयर मैले कहिले पनि गरिनँ कि म कस्तो फिल हुन्थ्यो भनेपछि म एक दिन केही न केही गर्छु भन्ने चाहिँ मेरो मनमा आँट छ, अझै पनि त्यति गरिसकेको छैन, अहिले गर्दैछु। तर म एक दिन राम्रो गर्न सक्छु यो गीत सङ्गीतमा लागेर, कलाकारिता क्षेत्रमा लागेर भनेर त्यस्तो त्यो कम्पेयर, अरूको कम्पेयरै गर्दिनँ म कहिले पनि। अरूलाई हेरेँ भने गर्छु होला म भन्ने जस्तो हुन्छ। त्यही भएर अहिले पनि म स्कुलमा टिचर हुँदा हुँदै पनि त्यही एउटा थोत्रो स्कुटर छ, पहिला साइकल चढेर हिँडिन्थ्यो, अहिले स्कुटर छ, त्यही पनि त्यो थोत्रो छ।
ए, स्कुटर चढ्ने हुनुभयो?
साथीहरूले भन्छ नयाँ किन्न, मम्मीहरूले पनि नयाँ किन्न, त्यो थोत्रो भइसक्यो, कलर गइसक्यो, खुलिसक्यो भन्नुहुन्छ। मलाई चाहिँ आफूलाई चल्ने भएपछि सिम्पल भएपछि पुग्यो, बरु त्यो पैसा अरू केहीमा लागोस् भन्ने जस्तो लाग्छ।
पुग्यो पुग्यो। ए, भनेपछि अहिले समीरसँग चाहिँ पैसा कमाउने कला जस्तो तपाईँसँग गायन कला, साथै तपाईँको नृत्य कला भन्नुभयो भने डान्स पनि मजाले चाहिँ तपाईँले अरूलाई सिकाउनुहुन्छ भनेपछि अब पर्फेक्ट डान्सर भइहाल्नुभयो।
हजुर। पर्फेक्ट त नभनौँ, जे होस् सिकाउन सक्ने बच्चाहरू, त्यत्रो विद्यार्थीहरूलाई, साथीहरूलाई स्टेज पर्फर्मेन्सको लागि
ए, अब यो हिसाबले हेर्दाखेरि समीरले चाहिँ यही क्षेत्रमा भविष्य देख्नु भएको छ तपाईँको आफ्नो। अब म भविष्यमा गएर पछि अब पर्फेक्ट एउटा कुशल डान्सर होइन अथवा गायक बन्छु भन्ने चाहिँ तपाईँलाई त्यो प्रेरणा आइरहेछ।
छ। मलाई मनमा चाहिँ छ, मेरो मनमा आँट छ, मैले सक्छु, गर्छु, तर कति ढिला हुन्छ, अलि धेरै ढिलो नहोस् भन्ने चाहिँ बरु कामना गर्दैछु। एक न एक दिन त पक्कै सक्छु।
अब तपाईँले जस्तो अहिलेको यो जुन अडिसन तपाईँले अहिले जित्नु भएको छ होइन यहाँबाट, अब माथि गएर फेरि जित्छु भन्ने कतिको कन्फिडेन्ट छ तपाईँको?
हजुर।
अब धेरैजनासँग फेरि तपाईँले त्यहाँ भेट्नुपर्छ।
भिड्नुपर्छ। अब जिल्ला जिल्लाको एकदमै टफ टफ आउनुहुन्छ, सबैबाट उत्कृष्ट उत्कृष्ट। अब मलाई यहाँ रुकुम पूर्वबाट विश्वास गरेर योग्य ठानेर मेरो गायकी हेरेर छानेर पहिलो बनाएर मलाई प्रतिनिधिको रूपमा राख्नु भएको छ। सकेसम्म मैले जानेको अहिलेसम्म गरेको सङ्घर्ष, अहिलेसम्मको मेहनतले तारै बन्ने सोच छ,
हिम्मत छ, जे होस् कन्फिडेन्ट तपाईँको छ।
हिम्मत छ, कन्फिडेन्ट छ। अब हेरौँ, त्यो त अब कम्पिटिसन हो, जे पनि हुनसक्छ।
तपाईँ हारे पनि एक्सेप्ट गर्नुहुन्छ?
एकदम म हारे पनि एक्सेप्ट गर्छु। कहिलेकाहीँ राम्रो गाउने मान्छे चिप्लिन सक्छ, मभन्दा धेरै राम्रो हुनुहुन्छ भने, उहाँहरूले जित्नुहुन्छ भने म धेरै खुसी छु।
तपाईँभन्दा पनि?
तर कतिपय प्रतिस्पर्धाहरू चाहिँ पैसाको चलखेल हुने होइन, भोटिङहरू हुने, त्यस्तो त्यस्तोमा गर्दा चाहिँ अलिकति डिमोटिभेट गर्छ।
हो।
अब अहिले हाम्रो यो लोकदोहोरी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अब शाखा भनौँ न, हाम्रो लुम्बिनी प्रदेशले राखेको छ।
आइज।
लोकदोहोरी प्रतिष्ठानको कार्यक्रमले चाहिँ त्यस्तो भोटिङहरू गर्दैन र निष्पक्ष गर्छ जस्तो मलाई लागिरहेको छ। योभन्दा पहिला पनि मैले अरू कार्यक्रमहरूमा भाग लिएको छु, त्यो फिल हुन्छ के अरे। अब हेरौँ कस्तो हुन्छ, त्यो त अब देखा जाएगा।
कस्तो हुन्छ होइन? देखा जाएगा। तपाईँको आफ्नो अब प्रयास पनि अब जारी रहला होइन?
हजुर
अब फेरि एउटा गीत तपाईँको फेरि सुन्नै पर्ने हुन्छ, किनभने तपाईँ गायक अब मेरो अगाडि हुनुहुन्छ होइन, गायकको इन्टरभ्यू लिँदै गर्दा फेरि कुरा भन्दा पनि गीत सुन्नुपर्ने हुन्छ, आवाज त फेरि सुन्नै पर्ने हुन्छ।
हजुर, कति बोल्यो भन्ला न है, यसो गीत सुनाउनु पऱ्यो।
एउटा गीत सुन, अब अन्तिम अन्तिमतिर पनि छौँ होइन।
ठिक छ। जे होस्, म हजुरलाई अहिले चाहिँ मेरो आफ्नो गीत बजारमा
ए, तपाईँको आफ्नो गीत पनि छ?
सानो प्रयास गरेको छु रेकर्ड गरेर।
ए, रेकर्डै गर्नुभएको छ स्टुडियोमै? ए ल, त्यही
त्यो चाहिँ
सुनाइदिनुहोस् न त।
मेरो आफ्नै शब्द, सङ्गीत, लय आफैले क्रिएसन गरेको,
लगानी पनि आफैले,
लगानी पनि आफैले भनौँ, अलिअलि अलिअलि कसै कसैले माया गरेर सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अडियो लगानी? लगाए।
यो गीत चाहिँ फेरि कस्तो भनौँ, मेरो सिर्जनाको पहिलो गीत हो। यही वर्ष आमा औँसीमा निकालेको हो।
ए
मेरो आमा र सम्पूर्ण आमाहरूको लागि।
जे भए पनि फेरि पहिलो चिज भनेको त धेरै महत्त्वपूर्ण हुन्छ नि त।
पहिलो महत्त्वपूर्ण हुन्छ, फेरि पहिलो मेरो एकदमै महत्त्वपूर्ण भनेको आमा जस्तो लाग्छ संसारमा।
हो।
एकदमै।
हो नि, आमा त सबैको लागि होइन।
उहाँकै लागि र सम्पूर्ण आमाहरूको लागि यो मेरो आफ्नो शब्द, सङ्गीत, लय र मेरो स्वर अनि पहिलो गीत नै फेरि मैले कति भाग्यमानी छु, मैले आफैले सिकाएको विद्यार्थीसँग रेकर्ड गराएको छु।
ए मतलब रेकर्डिस्ट विद्यार्थी कि
गीत गाउने गायिका चाहिँ फिमेल भोकल।
गायिका? ए फिमेल भोकल चाहिँ तपाईँको आफ्नै स्टुडेन्ट होइन?
हजुर।
मेल भोकलमा तपाईँको आफ्नै होला।
म
बजारमा अडियो मात्र लिनु भएको छ कि भिडियो पनि आयो?
भिडियो पनि आएको छ, स्टुडियो भिडियो।
भर्जन।
अब सोचेको धेरै राम्रो गराउँला भन्ने थिएँ, त्यस्तै हो, अलिकति सुरुवात हो।
ए ठिक छ ठिक छ, ल गुनगुनाइदिनुहोस् ल ल।
त्यही सुरु गर्छ है त। आमा हो आमा मेरो भगवान, तिमी साहस हौ, तिमी पहिचान, मन्दिर पुज्नै पर्दैन कहीँ जान, तिम्रो चरण स्वर्गको स्थान, आमा हो आमा मेरो भगवान। कैयौँ रात निन्द्रा फाल्यो म चिच्याइरुँदा, एक झिमिक्क गरिनौ नि म बिरामी हुँदा। ताते ताते गर्दै तिमीले हात समाई हिँडायो, बोल्नलाई सिकायो आमा अक्षर चिनायो, मन्दिर पुज्नै पर्दैन कहीँ जान, तिम्रो चरण स्वर्गको स्थान, आमा हो आमा मेरो भगवान। Thank you.
आमाकै लागि भनेर बनाउनु भयो शब्द तपाईँले।
हजुर।
आमालाई धेरै माया गर्नुहुन्छ होइन? हुन त सबैले आमालाई नै सबैभन्दा बढी माया गर्छन्।
सबैले आमालाई धेरै माया गर्छन्, म अझै धेरै माया गर्छु, किनकि आमाले जति सङ्घर्ष गरेर यहाँसम्म आउने आँट प्रेरणा दिनुभएको छ, त्यो बाबाले दिनुभएको छैन होला सायद। मेरो आमाले चाहिँ अत्यन्तै धेरै, अब बाबाले हुन्छ ए छोडिदे सरकारी पढाउनु पर्छ, अब बाबाको साथीहरूले हुन्छ नि भन्नुभयो सरकारी पढाउने भने कतिपय कुरामा घर झगडाहरू हुने त्यस्तो बच्चा हुँदाखेरि के सबैको छोराछोरी सरकारी पढिरहेछ किन बोर्डिङ पढाउनु पऱ्यो भन्दा होइन, मम्मीले ऋण गरेर किस्ता गरेर आफै ज्यामी काम गरेर कताबाट हुन्छ मागेर खोजेर भए पनि आँट हौसला प्रेरणा
त्यस्तो पनि भन्नुभयो। बोर्डिङ पढाउनु भयो।
बोर्डिङ पढाउनु भयो र अघि बढ्न धेरै उहाँको हौसला भयो भनौँ। धेरै दुःख गर्नुभएको छ क्या उहाँहरूले चाहिँ।
त्यसैले चाहिँ आमा तपाईँको सबैभन्दा महत्त्वपूर्ण पर्सन।
महत्त्वपूर्ण पर्सन। हो एकदमै। अब मम्मी भनौँ न, मम्मी फेरि कस्तो भनेपछि आमा चाहिँ पहिल्यै उहाँलाई पाउने बित्तिकै आमा चाहिँ 2-3 महिनामा बित्नु भएको अरे उहाँको।
ए आमाको आमा।
मम्मीको बजी।
ए
अनि त्यसपछि उहाँ बित्नु भइसकेपछि मम्मीलाई उतै गाउँतिरै, मावली गाउँतिरै
माउलामै बढ्नु भएको।
यताउता अर्काको दुःख काम गरेरै नपढिकन भनौँ न दुःख गरेर अर्काको काम गरेर हुर्किनु भएको।
ए हजुर।
अनि त्यो कथाहरू सुन्दा पनि, त्यो कुराहरू सुन्दा पनि अझै धेरै माया लाग्छ।
त्यो हिसाबले पनि अब मैले मेरो छोराहरूलाई राम्रो बनाउनु पर्छ भन्ने आँट आयो होला।
पर्छ भन्ने उहाँको छ। अनि मेरो हिसाबबाट मेरो आमालाई मैले खुसी दिनुपर्छ भन्ने मेरो हिसाबमा छ। फेरि
अब तपाईँले आफूभन्दा तलका जुनियर पर्सनलाई सजेस्ट गर्नु पर्यो भने एउटा सक्सेस पर्सन बन्नको लागि त्यसले गर्नुपर्ने स्ट्रगलहरू के के रहेछ?
सबैभन्दा पहिला त मभन्दा जुनियरहरूलाई अब म आफै सक्सेस भइसकेको छैन, म बाटोमा छु, हिँडिरहेको छु।
छैन, त्यो बाटोमा हुनुहुन्छ तपाईँ।
सक्सेस हुन नि सक्छ, डाउन हुन नि सक्छ। यो साङ्गीतिक क्षेत्र भनेको त्यस्तो हो, कतिपय चर्चित कलाकारहरू पनि डाउन भएर बसिराख्नु भएको छ होइन। मभन्दा सानो भनेको मैले बारम्बार भनिरहेको छु, मेरो स्कुलमा चाहिँ मैले डान्स क्लास, म्युजिक बाहेकको मोटिभेसन क्लासहरू दिइरहेको हुन्छु। सबैभन्दा पहिला कुनै पनि काम गर्नु अघि आफ्नो बाबा आमाको सङ्घर्ष हेर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले कतिको सङ्घर्ष गरेर के गराउन खोजिराख्नु भएको छ, अनि आफ्नो एउटा एम चाहिँ निश्चित गराउने, अनि त्यसमा निरन्तर लागिराख्ने, त्यसमा एकपटक होइन, एकपटक पल्टियो, एकपटक गुल्टियो भनेर त्यसलाई हरेस मान्यो भने फेरि अर्कोमा जाने, फेरि अर्कोमा गएर फेरि त्यसमा नभए अर्कोमा जाने गऱ्यो भने त्यो यता पनि हुने उता पनि हुँदैन होइन।
ए।
मेरो विचारमा चाहिँ म पनि धेरै प्रतियोगिताहरूमा हारेँ होला, धेरै प्रतियोगितामा गुल्टिएँ होला, तर फेरि उहाँ पोखरादेखि यहाँ रुकुममा हुँदैछ अरे भन्ने बित्तिकै होइन त्यहाँ गएर पनि म गर्नुपर्छ, यो पनि एउटा सङ्घर्ष हो भनेर आएको छु। त्यसरी नै तपाईँहरू अब पढाइमा केमा हुनुहुन्छ, सबैभन्दा पहिला पढाइलाई पुरा गर्नुहोस्। पढाइ मात्रै नभएर साथसाथै अतिरिक्त क्रियाकलाप खेलमा, गायनमा, नृत्यमा, एक्टिङमा, यो कुराहरूमा पनि एक्टिभ हुनुहोला र आफ्नो लक्ष्यप्रति एकदम निरन्तर के हुनु पर्यो भनेपछि निरन्तरता हुनु पर्यो, अनुशासित हुनु पर्यो, लगनशील हुनु पर्यो जस्तो लाग्छ।
एकदम एकदम सही सुझाव दिनुभयो तपाईँले। अब यस्तो छ, अब तपाईँ जतिको उमेरका मान्छेले सबैले यत्तिको बुझाइ हुन्छ भन्ने पनि छैन नि त।
छैन धेरै मलाई कति कस्तो लाग्छ भनेपछि म धेरै नै बुझ्छु कि जस्तो लाग्छ कि मसँगैको साथीहरू धुम्रपान, मद्यपान एउटा न एउटा चिज नछोको लगभगै एउटा दुइटा बाहेक छैन, तर मैले अहिलेसम्म छोएको पनि छैन र छुनेलाई पनि सम्झाउने गर्छु।
कतिपय छैन। तपाईँले कहिले छुनुभयो? के छ त्यो धुम्रपान जस कुलत प्रतिको धारणा समीरको?
कुलतप्रतिको धारणा मलाई एकदमै के छ भनेपछि मलाई अलि खासै मन पर्दैन, मैले त्यो लिँदा पनि लिँदिनँ। अनि मेरो जीवनमा मैले अब फेरि अर्को पोडकास्ट राम्रो राम्रो भएर दिन आउने बेलासम्म पनि ओहो समीरले खान्न है भन्ने तपाईँले बनाउने चाहिँ मेरो धारणा त्यो छ। किनभने बाबाले पहिला अलि धेरै रक्सी खानुहुन्थ्यो,
ए
बाबाले रक्सी अलि खानुहुन्थ्यो, अनि मम्मीहरूसँग अलिकति त्यो हुन्छ नि रक्सी खाइसकेपछि झगडा हुने।
झगडा।
अब हामी सानसानो हुँदाखेरि त्यही कुराहरूले मलाई अझै पनि त्यो रक्सी चुरोट भनेको नराम्रै लाग्छ।
त्यो कुराले तपाईँलाई कस्तो खालको नेगेटिभ असर प्लस पोजिटिभ भाइब्स भनौँ न, त्योबाट तपाईँलाई के सिकायो भने अब यो खाने चिज रहेनछ भन्ने चाहिँ सिकायो नि त।
रहेनछ यस्तो दिनरातै घरमा झगडा हुने, अनि बच्चाहरूको पढाइ टेन्सन हुने हो, अनि आमा बाबाहरूको त्यो झगडा हुँदाखेरि सबैलाई टेन्सन हुने, जुन बच्चाहरूले गर्न खोजिरहेको फोकस छ त्यो फोकस नजाने, त्यही कुरामा बारम्बार टेन्सन हुने, यो चाहिँ हुन्छ। त्यही भएर म सबै बाबा आमाहरूलाई के सजेस्ट गर्न चाहन्छु भने चाहिँ तपाईँहरूले खानुहुन्छ भने पनि थोरै खानुहोस्, एकदमै लिमिटमा खानुहोस् र आफूलाई असर पार्नुहोस्, पार्ने नै हो भने, तर अरूलाई असर नपारिदिनुहोस् भन्न चाहन्छु।
अरूलाई भन्न चाहनुहुन्छ
खाँदै नखाने
तपाईँले? अब त्यसो भए जीवनभरि रक्सी खानुहुन्न।
खाँदिनँ, यो चाहिँ मैले यहाँ ठोकेरै भन्छु।
त्यो दिमागमा त्यस्तो नराम्रो छाप,
त्यस्तो छाप छ मलाई, रक्सी चुरोट बाहेक अरू केही सबै यो नसाजन्य पदार्थ अझै पनि मलाई पत्याउनन्।
नसाजन्य पदार्थ।
फेरि मेरो आँखा हेरेर त यसले चुरोट खाएको भन्छन्, कसैले भन्छ रक्सी खान्छस् भन्छ, भन्छन् क्या मलाई। अनि मैले केही खाँदिनँ भन्दाखेरि दोहोरीमा काम गर्छस् खाँदैनस् गफ हान्छस् पनि भन्छन्।
त्यस्तो पनि भन्छन्।
तर
तर दोहोरीमा त जस्तो नाइट क्लबहरू, दोहोरी क्लबहरूमा त रक्सी नखाने मान्छे त सायदै जाँदा पनि जाँदैन होला, त्यहाँको स्टाफहरू पनि सायद कमै होलान्।
स्टाफहरू कमै होला नि, त्यही सोच्छन् मलाई पनि
तपाईँ एउटा होला, तपाईँ एउटा होला नखाने।
सायद। मैले पोखरामा मैले अहिलेसम्म गरेकोमा देखेकोमा एकजना म छु, अनि एकजना मेरो प्रिय साथी हुनुहुन्छ वीरेन्द्र थापा, उहाँलाई चाहिँ मैले एकदमै सम्झिन्छु सधैँ त्यो कुरामा।
ए ए अर्को एकजना पनि हुनुहुन्छ।
अरू त होलान्, धेरै हुनुहुन्छ, तर त्यस्तो ठ्याक्कै याद भएन।
समीरजी, अब हामी अलिकति अन्तिम चरणमा आइसकेका छौँ, समय पनि एकदमै कम भएको कारणले गर्दा होइन, तपाईँको अबको जुन कामहरू छन् होइन, सक्सेस होस्, शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर हजुर।
अन्तिममा जाँदा जाँदै केही भन्नु छ तपाईँले?
जाँदा जाँदै धेरै धेरै धन्यवाद छ जिएम पोडकास्ट। जाँदा जाँदै जिएम पोडकास्ट आदरणीय गजेन्द्र मगर दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी आफ्नो कुरा, आफ्नो विचार, आफ्नो स्वर, सङ्गीतलाई यसरी दर्शकहरूको माझमा राख्ने अवसर दिनुभयो र विशेष गरी हाम्रो तिलक सरलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म ल्याइदिनु भयो। र जाँदा जाँदै म के भन्न चाहन्छु भनेपछि अहिले म सङ्गीतमा सङ्घर्ष गरिरहेको छु। बिस्तारै बजारमा सिर्जनाहरू आउँदैछन्। अस्ति भर्खर मात्र पनि एउटा गीत आएको छ, छुकछुके रेलैमा भन्ने गीत।
भन्ने गीत। त्यो भिडियोमै आएको छ।
भिडियोमा आएको छ। मेरी सानो केही महिना पख आउँछु लिन लागेसी वैशाख, जाउँला सँगै बसेर झ्यालैमा नौ तुनाको छुकछुके रेलैमा, नौ तुनाको छुकछुके रेलैमा। यो गीत आएको छ आदरणीय जिरज विश्वकर्मा दाई र अत्यन्तै बहुचर्चित गुरुङ गीतको गायिका उषा गुरुङ दिदी र मेरो आवाजमा रहेको गीत युट्युबमा आइसकेको छ, सबैले हेरिदिनु होला। र अघि भर्खरै मैले गाएको आमा भगवान गीत पनि हेरिदिनु होला। र समिर पुन भनेर जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, एकपटक युट्युबमा गएर हेरिदिनु होला, यो मान्छेको स्वर कस्तो रहेछ, लुम्बिनी तारामा जाने लायकको छ कि छैन, के गर्छ त। तपाईँहरूले आशीर्वाद दिनुहोला, यो भिडियोमा मलाई सफलताको शुभकामना दिनुहोला। र विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रुकुम पूर्व, यहाँ सम्पूर्ण कार्य समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यो आवाजलाई लुम्बिनी लोकतारासम्मको लागि स्थान दिनुभयो र हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यही नै हो। Thank you.
Thank you so much Samir. हजुर पनि अब मेरो रिक्वेस्टलाई एक्सेप्ट गरेर यहाँसम्म आइदिनु भयो, होइन?
Thank you, धन्यवाद हजुरलाई।
ल, thank you so much.
Thank you.